पर्खाल चाहिँ नि कस्तो भने अर्काको बाटो मिचिएर बाटो बन्द गरेर लगाएको पर्खाल हो।
घर के अरे बाटोमाथि नै पर्खाल बनाइयो,
बाटोमाथि नै बाटो रोकेर पर्खाल लगाइयो। बाटो कुनै एक व्यक्तिको घरमा जाने बाटो।
यो कहाँ जाने बाटो भन्ने
यो महानगरमा काम गर्न धेरै गाह्रो रहेछ। हेर्नुहोस्, काम गर्न होइन कस्तो हो भनेदेखि अब स्थानीय व्यक्तिहरू पनि चुनौती हुन्छन् होइन, महानगरको नियम चुनौतीपूर्ण छ।
के के रहेछ तपाईँहरूको चुनौती?
अब धेरै चिज छ कि हामीले एउटा सीमा दिएको छ, त्यो सीमा अन्तर्गत बसेर हामीले काम गर्नुपर्छ।
तलबाट चाहिँ मेयर साहबलाई कतै सहयोग नहोला कि भन्ने चिन्ता पनि चासो पनि थियो जनताहरूको। तपाईँहरू के कटिबद्ध हुनुहुन्छ उहाँलाई सहयोग गर्नको लागि?
होइन, अब कस्तो तपाईँहरूले देख्नु भएको छैन र महानगरको टोली गएको ठाउँमा हरेक ठाउँमा निर्वाचित वडा सदस्य, वडा अध्यक्ष जो जोले सम्भव छ गइरहनु भएकै छैन। हामी कुनै पार्टीको व्यक्तिको भनेर हामी हेर्दैनौँ। हाम्रो मेरै घरमा नक्सा विपरीतको छ भनेदेखि त्यो भत्काउन महानगर आउँदाखेरि म साक्षी बसेर भत्काउँछु।
माथि बनाइएको पर्खाल भत्काइएको अवस्था छ र यदि हामीले डोजर देखेका छौँ।
यो यहाँबाट गएर यता भनिन्छ होइन, यो यहाँबाट गएर यता भनिन्छ, यो यहाँबाट गएर यता। अहिले बस्दैन किन छोडेको एकछिन
यता बसेको ठाउँमा हेर्नु पायो भने
अहिले चाहिँ तपाईँ यो घरबाट यता खेल्नुहुन्छ होइन? ए केसी
अर्कोको हेरौँ न, पूर्णकुमार थापा भने त उहाँको भयो, त्यो घरवाला।
हो त्यही
अहिले पूर्णकुमार थापा विपक्षी। एउटा के मार्क छैन
यो 10 फिट हो, यो त पुरै,
त्यो त यो भइहाल्यो होइन। यो चाहिँ 8 फिट छ कि, यसम्म तपाईँले नक्सामा 8 फिट देखाउनु भएको छ कि यहाँ त 10 फिट होला नि तपाईँले 8 फिट देखाउनु भएको छ कि, तपाईँको नक्सामा 8 फिट छ कि।
यो त 10 फिट छ, त्यही त 10 फिट हो। यतापट्टि भयो 8 फिट हो, यतापट्टि 8 फिट हो,
त्यो खोल्नुहोस् न।
यो यहाँबाट यता खोल्नु पऱ्यो होइन, अनि यहाँतिर ठ्याक्कै यतितिर फुट्दैन।
खोल्नु पऱ्यो।
अब यतातिर त्यो इँटाको जोड्ने
8 फिट होइन होला, 10 फिट हो, 8 फिट हो सर त्यो।
रणु पार्नु
यता पनि 8 फिट हो र होइन?
यहाँ तपाईँको नक्सामा 8 फिट देखाउनु भएको छ कि।
यता चाहिँ साइड लगाउनु, यता साइड लगाउनु,
काम भनेको एकैचोटि सुतिहाल्ने कि कतिचोटि गर्ने?
यो किन यो सरकारी जग्गा हो?
सरकारी होइन, यो चाहिँ त्यो पल्लो घर जाने बाटो चाहिँ मेटेर उसले गेट लगाएको यो घर त्यो पल्लो घर जाने कि।
यो चाहिँ कस्तो रहेछ? ए, यो बाटो चाहिँ उयो होला नि त, सरकारी बाटो होइन?
कहाँ हो र? यसलाई यता भित्र छिर्न सक्नुहुन्छ, भित्र छिरेर हान्नु त यता बाहिरतिर भित्र छिर्नु। यो भत्काएर उता भित्र राख्ने भनेको थिएँ, पछि मिलाउनु।
पछि मिलाउनु नै छोड्नु।
तपाईँको त्यो उयो ल्याउनु त, त्यो यता सुन्नु त, त्यो यहाँ छिराउनु त, यहाँ छिराएर फड्का पार्नु कि।
हजुर
हवस्
20 सालले
हजुर हुँदैन, हजुर त्यो
यसो गर्न तल माथि इँटा दिनुहोस्।
यता।
सही सर।
बेला हामी महानगरपालिका सँगसँगै यो टुसालको गल्लीभित्र आएका छौँ, जहाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्दछ र यो घरको पर्खालै तोड्नुपर्ने अवस्था सिर्जना भएको छ। र सदा चाहिँ महानगरले डोजर लगाएर घरहरू तोड्थ्यो भनेदेखि अनाधिकृत संरचना तोड्थ्यो भने आज चाहिँ गल झम्पल लाएर चाहिँ घरको पर्खाल तोडिरहेको अवस्था छ। हामीसँग कुराकानी गर्नको लागि वडा नम्बर 7 का वडा सदस्य उज्जवल अर्यालज्यू हुनुहुन्छ। यो बारेमा विशेष जानकारी लिन्छु। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
जस्तो आज हामीले चाहिँ डोजर नभएर गल झम्पल पुरानो हात हतियार जुन चाहिँ नि नेपालीहरूले विश्व हल्लाएको हात हतियार लिएर चाहिँ आज होइन हामीले घरको पर्खाल तोड्दैछौँ, के का लागि र किन तोडिँदैछ यो?
हजुर, अब यो पर्खाल चाहिँ नि कस्तो भने अर्काको बाटो मिचिएर बाटो बन्द गरेर लगाएको पर्खाल हो। यो अब सहमतिमा भएको कायम भएको बाटो थियो पहिला भने अहिले पछि कित्ताकाट भएर नै बाटो कायम भएको छ र यो पुरानो बाटो मिचेर बन्द गरिदिएको कारणले चाहिँ नि यो मुद्दा परेर अहिले मुद्दा निर्णय भएपछि पर्खाल भत्काएर बाटो कायम गर्ने
भनेपछि यो मुद्दा परेर जस्तो पर्खाल घर के अरे बाटोमाथि नै पर्खाल बनाइयो,
बाटोमाथि नै बाटो रोकेर पर्खाल लगाइयो। बाटो कुनै एक व्यक्तिको घरमा जाने बाटो, एउटा कित्तामा एउटा घरमा जाने बाटो थियो, त्यो बाटो चाहिँ नि अर्को घर बाटोसँगैको घरवालाले बन्द गरिदिएको, पर्खाल लगाएर बन्द गरिदिएको।
यो कहाँ जाने बाटो भन्ने चाहिँ? हजुर, यो घरै अगाडिको घरै भत्काउनु पर्ने अवस्था हो कि पर्खाल मात्र?
होइन, पर्खाल मात्रै भत्काउनु पर्ने अवस्था, पर्खाल मात्रै भत्काउनु पर्ने।
जस्तो अब यो महानगरपालिकाको यो अभियान निरन्तर रूपमा चलेकै छ होइन, अब महानगरपालिकाले चाहिँ भत्काउने मात्र कि बनाउने भन्ने प्रश्नहरू पनि सिर्जना भइसकेको अवस्था छ, के भन्नुहुन्छ?
अब यही ठाउँ हेर्नुहोस् न तपाईँहरू, होइन, के पनि थिएन, माटै माटो खेतै खेत थियो। हामीले यो बाटो यति ढलान गरेका छौँ, बाटो कायम भएको छ, यति राम्रो बस्ती देखिएको छ यहाँ। त्यस्तै त हो नि, सबै ठाउँमा अब भत्काएर मात्रै त कहीँ पनि राम्रो हुने होइन, बनाउने पनि काम भइराखेकै छ नि महानगरपालिका।
के के बनाउनु भयो त अहिलेसम्म महानगरपालिकाले?
हजुर, अब हामी त भर्खर निर्वाचित भएर आएका छौँ, हाम्रो काम धमाधम सुरु हुँदैछ होइन। पहिला पनि यो बाटोहरू महानगरपालिकाले नै बनाएको हो, यो व्यक्तिहरूले बाटो छोडे पनि यो बाटो त बनाउने काम त महानगरले नै गरे हो। महानगरले नै गरेर नै एउटा यति सजिलोसँग बाटो बन्छ, नत्र भनेदेखि त बाटो बन्ने अवस्था त छैन। कुनै पनि व्यक्तिले आफ्नो घर कम्पाउन्ड मात्रै बनाउँछ र यो सार्वजनिक गरेर छोडेको ठाउँमा बाटो बनाउने काम गर्दैनन्। हेर्नुहोस्, यो हाम्रो कस्तो हो भने मानिसको एउटा नेचरै हो कि आफ्नो घरभित्र चाहिँ नि सफा चाहिन्छ, ढोका बाहिर कुचो लगाउँदैनन्, ढोका बाहिर कुचो लगाउँदैनन्, धुलो त्यो हटाउँदैनन्, घरभित्र मात्रै सफा भए पुग्छ।
जस्तो अब
त्यस्तै त हो नि हाम्रो यहाँको नगरवासीहरूको।
जस्तो हुन त अब विनाश नभई विकास सम्भव छैन भन्छ, यद्यपि महानगरले डोजर चलाएर आतङ्क मचायो भनेर आलोचना पनि भइरहेको छ।
यसलाई आतङ्क नै भन्न चाहिँ नि मिल्दैन। एउटा हामीले जुन डोजर चलाइरहेछ, नियमअनुसारको नक्सा पास गरेर भएको ठाउँ उसमा चाहिँ नि बढी युज गरेको ठाउँमा न भत्काइरहेको छ। एउटा के अरे उद्देश्यले बनाउने अनि त्यो स्वीकृत लिने, अर्को उद्देश्य काम गर्ने भएको ठाउँमा न डोजर चलाइएछ। अन्त त डोजर चलाइएको छैन। घरै बस्नको लागि बनाएको घरमा त डोजर चलाएको छैन महानगरले। नियमअनुसारले 5 फिट छोड्नुपर्ने छोडेर बनाएको ठाउँमा त कहीँ पनि डोजर चलाएको छैन छ र।
भनेपछि जसरी तपाईँहरूलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको छ, 5 वर्षमा तपाईँहरू नमुना बनाउनुहुन्छ महानगरलाई?
कोसिस गर्छौँ हामी, बनाउँछौँ भनेर पक्का त भन्न सक्दिनँ म, किनभनेदेखि यो महानगरमा काम गर्न धेरै गाह्रो रहेछ। हेर्नुहोस्, काम गर्न होइन कस्तो हो भनेदेखि अब स्थानीय व्यक्तिहरू पनि चुनौती हुन्छन् होइन, महानगरको नियम चुनौतीपूर्ण छ।
के के रहेछ तपाईँहरूको चुनौती?
अब धेरै चिज छ कि हामीले एउटा सीमा दिएको छ, त्यो सीमा अन्तर्गत बसेर हामीले काम गर्नुपर्छ। ती चिजहरूले गर्दाखेरि गर्नलाई चाहिँ नि अलिक समय लाग्छ। चुनौती त सबै चुनौती पार गर्दै गइन्छ, तर के भने त्यो टाइम लाग्छ नि त, तत्काल त हुँदैन।
जस्तो मेयर साहब अब माथि सती साल जस्तो ठिङ्ग उभिएर बस्नुभएको छ, तर तलबाट चाहिँ मेयर साहबलाई कतै सहयोग नहोला कि भन्ने चिन्ता पनि चासो पनि थियो जनताहरूको। तपाईँहरू के कटिबद्ध हुनुहुन्छ उहाँलाई सहयोग गर्नको लागि?
होइन, अब कस्तो तपाईँहरूले देख्नु भएको छैन र, महानगरको टोली गएको ठाउँमा हरेक ठाउँमा निर्वाचित वडा सदस्य, वडा अध्यक्ष जो जोले सम्भव छ गइरहनु भएकै छ नि। हाम्रो वडामा त महानगरको अहिलेसम्म डोजर त्यसरी आइपुगेको छैन। तर के भनेदेखि गएको जुन जुन वडामा गएको छ त्यहाँ त वडा प्रतिनिधिहरू गइरहनु भएको छ।
भनेपछि राम्रोको लागि तपाईँहरू चाहिँ कुनै पार्टी, कुनै चाहिँ वर्ग, कुनै समुदाय भन्नुहुन्न।
हेर्दैनौँ हामी निर्वाचित भयौँ, हामी जुनसुकै पार्टीको भए पनि यहाँका मतदाताहरू जतिले मतदान गर्नुभयो ती सबैका प्रतिनिधि हौँ र हामी वडावासी सबैका प्रतिनिधि हौँ। हामी कुनै पार्टीको व्यक्तिको भनेर हामी हेर्दैनौँ। हाम्रो मेरै घरमा नक्सा विपरीतको छ भनेदेखि त्यो भत्काउन महानगर आउँदाखेरि म साक्षी बसेर भत्काउँछु।
जस्तो अब तपाईँले यो काम चाहिँ एकदमै उदाहरण गरिराख्नु भएको छ, जस्तो यहाँ चाहिँ केही आगो लागि केही बिगार भने एउटा दमकल छिर्न नसक्ने बाटोहरूले अहिले तपाईँले चौडा बनाइराख्नु भएको छ।
अब यो त पहिले नै त्यसरी बनेका छन्। यी ठाउँहरूलाई चाहिँ नि ठाउँ जहाँ जग्गा छ त्यसलाई हामीले बाटो बढाउने कोसिसमा लागिराखेका छौँ।
तर तपाईँले यति काम गर्दा गर्दै तपाईँलाई चाहिँ पार्टीको दबाब आउने, माथिबाट दबाब आउने कामहरू भइरहेको छ कि जस्तो हामीले बुझेका छौँ कि?
धेरैतिर बढेको छ। यी सानातिना चुनौती त आउँछन्, माथिबाट दबाब आउँदै गर्छ, हामी हुन्छ हामी त्यही अनुसारले गर्छौँ भन्दै जान्छौँ र आफ्नो उद्देश्य चाहिँ नि पुरा गर्दै जान्छौँ।
हजुर, भनेपछि महानगर र तपाईँको जनप्रतिनिधि झुक्दैन, राम्रो कामको लागि झुक्दैन जनता।
झुक्दैन, झुक्दैन।
यो बाचा भयो तपाईँको।
दमकल यहाँभित्र लिएर आउनलाई बाटो खोल्ने अवस्थामा हामी झुक्दैनौँ।
हजुर,
महानगरका भोलि पार्टीका प्रतिनिधिहरूले जति दबाब दिए पनि हामी त्यो बाटो खोलाएरै छोड्छौँ।
तपाईँको यो बाचा भयो जनतालाई।
एकदम एकदम बाचा हो।
हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद।
आज उहाँले आएर
पानो प्रयोग गरेर माथि बनाइएको यो पर्खाल भत्काइएको अवस्था छ र यदि हामीले आज डोजर देखेका छौँ, दमकल झम्पलले नै यहाँ चाहिँ काम तमाम भएको अवस्था छ। र यसको बारेमा प्रष्ट जानकारी कर्मचारी सहित वडा सदस्य
काट्ने भाँडो छ होइन, यो यसलाई यहाँबाट सट्ट काटिदिनु पऱ्यो कि
त्यही भरे
लगायत अनि घरको प्रतिनिधिहरूसँग पनि
काट्नेले।
कस्तो खाले बाटो हो यो? नक्सामा कुन रूपमा स्थापित छ?
नक्सामा होइन, यो चाहिँ शर्तनामाको बाटो हो। यो धेरै पहिलादेखिको मुद्दा हो।
हजुर,
अनि यो दुई तिनपल्ट त नगरपालिकामै आयो, त्यसपछि अनि अदालत गयो, नगरपालिकाबाट आयो। अनि त्यही नगरपालिकाले गरेको फैसला
के यो शक्तिको आडमा चाहिँ बाटो मिचेर बाटोलाई कम्पाउन्ड घेरेर राखेको देखियो कि कस्तो थियो त्यो?
शक्तिको आडा पनि होइन, जग्गा त उहाँकै हो। शर्तनामा दिएर पहिला बाटो त्यही यहीँबाट बाटो देखाएर नक्सा पास गरेको छ। पहिला मन्जुर हुन्जेलसम्म कुरो मिलुन्जेलसम्म बाटो भयो, नमिलेपछि
अदालतले के फैसला गर्यो ठ्याक्कै?
अदालतै बाटो कायम गरिदियो।
है क्यामेरा
त्यो चाबी त माग्दा हुँदैन थियो सर।
मान्छे छैन, मान्छे भए उहाँलाई खोल्न आउँथ्यो हामी, मान्छे चार्ज राखिदिने छ।
जान्दिनँ जान्दिनँ, त्यो पनि भत्काउनु भयो कि अर्को नयाँ बन्छ नि त।
ल पापा मेसिन जोड, मेसिन जोड,
ल ल त्यो मेसिन जोड्नु।
कतिवटा मेसिन आएन, लाइन आएन है। तपाईँ त आएर त आएर यो चाहिँ काट्नु, यो त्यो काटेपछि हुँदैन। बाङ्गे के त्यो
बन्द
यो सिधै यता आउँदैन।
उहाँ तल काट्नु न,
हेलो, उता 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 लिएर हेर्नु।
त्यसो सर एकछिन यता हेर्नु त,
यो त के हो? यो भरे यस्तो बनाएको के हो?
यो भर्याङ बनाएको के हो यो?
पानी ट्याङ्की होला, पानी यसको अब यो तोडेर उता लाने बाटो भयो कि लक्ला हो कि।
हेरेको छैन, आएको छैन जस्तो लाग्यो।
लाइन आएको छैन, त्यो अन अफ गर्नु त छैन। बत्ती गयो, अलिक त्यो पछि मिलाउनु क्या,
यतैबाट घडाङ घुड पारेर ठेल्नु टाढ्नु तपाईँ।
पछिल्लो नफेक्यो भने
लाइन आएन भएको छ।
अन अफ गर्नु नि त्यहाँनिर।
आयो आयो, बलेको थियो भर्खर, भर्खरै बलेको थियो।
ल चला चला चला।
खैदन त म हान्छु नि।
ए त्यहाँ लाग्ला ए दाइ।
त्यतै आउँछ उहाँ यो हट्नु। ल हेलो हेलो ल ल ल बनाउनु मिलाउनु।
तपाईँले गर्दाखेरि सुन्नुहोस् न, यो चिन्ह लागेको यो अब यो भइहाल्यो होइन, चिन्ह सिधा
यता सुन्नु, एकजनाले तपाईँ एकजनाले यो काट्नु, यो चारवटा काट्नु त।
तपाईँ भत्काउनुहोस् न,
यता आउनु, यता
यहाँबाट सबै भत्काउनु।
एकजनाले त्यो मिलाउनु, एकजनाले यो काट्नु। जाउँ है।
माग्ने चाहिँ कति माग्ने? कति माग्ने? हामीलाई नदिने भएछ। त्यो होइन, 50 दिएर त माग्ने जान्छ जस्तो।